अब हाम्रो संविधानले त तपाईँले भने जस्तै शक्ति पृथकीकरण सिद्धान्त अनुसारै हाम्रो संविधान बनाएको छ, तर हाम्रो प्र्याक्टिसमा चाहिँ त्यो देख्न सकिँदैन। कतिपय कुराहरू उठाउनलाई चाहिँ नि सत्तापक्षका सांसदहरूले पनि सरकारले ल्याएका गलत कामहरूको बोल्दा चाहिँ विरोध गरिरहेको देख्छौँ, तर व्यवहारमा जहाँनिर चाहिँ नि करेक्सन हुनुपर्ने हो त्यहाँ बेला चाहिँ फेरि सत्ताको छाया परेकै देखिन्छ। मलाई के लाग्छ भन्दा एउटा त हाम्रो यो प्र्याक्टिसको कुरा पनि हो, निरन्तरता, प्र्याक्टिसको निरन्तरता। अर्को कुरा चाहिँ नि हामी जुन समाजमा छौँ त्यो समाजको यो चाहिँ नि प्रतिबिम्ब पनि हो कि ठुलाले भनेका कुरा जति राम्रै कुरा होला, राम्रै गरेर ल्याएको होला। प्रधानमन्त्री मन्त्री भने चाहिँ सांसदभन्दा ठुलो भइसकेपछि उहाँहरूले ल्याउनु भएको कुरा राम्रो होला र उहाँहरूलाई पनि के होला भन्दाखेरि मैले ल्याएको कुरा सबै राम्रो छ, मभन्दा तलकाले सबै मानिदिनुपर्छ भन्ने भाव हुनाले चाहिँ नि अहिले संसद पनि कता कता चाहिँ नि एउटा सरकारकै छाया जस्तो चाहिँ देखिया छ। यसमा चाहिँ नि विशेष गरेर सभामुखको पनि ठुलो रोल हुन्छ, यसलाई कसरी करेक्सन गराउने, कसरी लाने भन्ने कुरा, सरकारको छाया नपरोस् भन्ने खालमा चाहिँ उहाँहरूको पनि रोल हुन्छ। र सत्तापक्षका सांसदहरूले पनि ठिक छ, हाउसमा उहाँहरूले करेक्सन गराउन नसक्ने हो भने आफ्नो इनर हाउस हुन्छ नि पार्लियामेन्ट्री दल, त्यहीँ छलफल गरेर चाहिँ नि यसलाई नराम्रो कुरालाई चाहिँ करेक्सन गराएर ल्याउन सक्ने परम्परा चाहिँ हामीले बसाउनु पर्दछ। त्यो भयो भने के हुन्छ भन्दाखेरि कम्तीमा पनि संसदको आवाज सरकारले सुनेर करेक्सन गर्नुपर्ने, जसको कारण चाहिँ शक्ति पृथकीकरणको जुन भन्नुभयो तपाईँले, अलग अलग शक्तिहरूको चाहिँ पहिचान देखिन सक्छ। अब कतिपय इस्यु चाहिँ यस्ता हुन्छन् जुन पार्टीको मूल्य मान्यताभन्दा बाहिर गएर कसैले पनि बोल्नु, पार्टीको आफ्नो एउटा धारणा हुन्छ, दृष्टिकोण हुन्छ, नीति हुन्छ, विचार हुन्छ। त्यही विचारलाई आत्मसात गरेर निर्वाचन जितेर आइसकेपछि मेरो छुट्टै विचार छ यसमा, मेरो यो नीति छुट्टै छ भन्नु चाहिँ त्यति उचित होइन। तथापि पनि सांसदको भूमिका भनेको त्यो गम्भीर विषयहरू जुन पार्टीको आफ्नो नीति र सिद्धान्तको बारेमा होला त्यसमा चाहिँ नि हो। तर मुलुकको समृद्धिको कुरा गर्दाखेरि, विकास निर्माणको कुरा गर्दाखेरि चाहिँ नि पार्टीकै प्रवक्ताकै रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि छैन। त्यसमा चाहिँ आफ्नो विचारहरू राख्न सकिन्छ र कतिपय कुराहरू चाहिँ नि पार्टीले औपचारिक रूपमा सुनेन भने अनौपचारिक रूपमा पनि पार्टी नेताहरूलाई सुनाएर चाहिँ नि आफ्ना अहिले पार्टीले लिएको नीतिभन्दा राम्रो नीति छ भने पार्टीमा छलफल गराएर त्यसलाई इन्डोर्स गर्न सकिन्छ, नसकिने कुरा होइन। त्यसमा त्यो हाम्रो संसदीय दलहरूको बैठक हुन्छ, संसदीय दलको बैठकमा चाहिँ आफ्ना कुराहरू राख्नु पर्यो। ल ठिक छ, हाउसमा चाहिँ आफ्नो नीतिअनुसार पार्टीले बोल्यो भने पार्टीको संसदीय दलको बैठकमा त आफ्ना व्यक्तिगत विचारहरू राख्न पाइयो नि त, आफ्नो धारणाहरू राख्न पाइयो नि त। हो त्यो बेलामा चाहिँ नि सांसदहरू अलि बढ्ता चाहिँ नि क्रियाशील हुनु पर्यो र पार्टीलाई नै आफ्नो सही धारणा छ भने पार्टीकै धारणा बनाउनेतर्फ चाहिँ पार्टी सांसदहरू पनि क्रियाशील हुनुपर्छ। त्यो चाहिँ अलिकति क्रियाशीलतामा पनि भर पर्छ। र अर्को कुरा चाहिँ नि हाम्रो अध्ययनशीलतामा पनि भर पर्छ कि हामीले चाहिँ नि कति चाहिँ नि त्यसलाई चाहिँ नि अध्ययन गरेका छौँ र कति सही र बेठीको भनेर हामीले भन्न सकेका छौँ। अब म आफै पनि सांसद हुँ, मैले अरूलाई कसैलाई भन्ने कुरा पनि भएन। अब हाम्रो चाहिँ नि जुन समावेशिता र अहिले समानुपातिक समावेशिताको हिसाबले हामीले चाहिँ नि हाम्रो प्रतिनिधित्व हुन्छ, त्यसले हेर्दा पनि कतिपय कुराहरूमा चाहिँ नि हामीले क्वालिटी मेन्टेन गर्न सकेका छौँ कि छैनौँ, त्यो पनि क्वेसन चाहिँ उठ्छ। त्यसले गर्दा पनि कतिपय कुराहरू आफ्नो विचार नभएपछि त अर्काको विचार जे हो त्यो गलत भए पनि सही भए पनि स्वीकार गर्नुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ सांसदको आफ्नै क्रियाशीलताको पनि भूमिका रहन्छ कि पार्टीको विचारलाई नै आफूले प्रभावित पार्न सक्ने क्षमता पनि हामी राख्नु पऱ्यो नि त। त्यो गर्न सक्यौँ भने त पार्टी भने पनि हामी जस्तै सबै मिलेर बनाएको त हो नि, कुनै एउटा छुट्टै चाहिँ नि अन्त्य कतैबाट आएको चाहिँ नि त होइन, हामी आफैले बनाएको कुरा हो, नीति पनि हामी आफैले बनाएको कुरा हो। त्यस कारण त्यसलाई चाहिँ हामीले आफ्नो भूमिकामा पनि यी कुराहरू चाहिँ नि भर पर्छन्। र अर्को कुरा चाहिँ कस्तो छ भने हाम्रो हेर्ने दृष्टिकोण पनि समाजको पनि, इभन तपाईँहरू पत्रकार जगतको पनि कस्तो छ भन्दाखेरि हामीले अलिकति कुरा त्यो बारेमा आफ्ना धारणाहरू राख्न थाल्यौँ भने ल पार्टीबाट चाहिँ नि यो पार्टीको भन्दा छुट्टै विचार राख्यो, यो चाहिँ पार्टी छोड्न लाग्यो, अब कतिपय अवस्थामा त यसले पार्टी छोड्न लाग्योसम्म भन्ने पनि आउँछ। तर ती कुराहरू नि तपाईँले आफ्नै पार्टीभित्र पनि आफ्ना धारणाहरू प्रस्तुत गर्दाखेरि त्यहाँबाट त्यो समाज त्यो समूहबाट निस्किन खोजेको त होइन नि, आफ्नो धारणा प्रस्तुत गरे हो। त्यस कारण चाहिँ यो चाहिँ हाम्रो हेर्ने दृष्टिकोणमा पनि फरक छ, यसलाई पनि हामीले माइन्डसेट चेन्ज गर्नुपर्छ।
अब यसमा चाहिँ जस्तो जनप्रतिनिधि हुनका लागि चाहिँ प्रतिपक्षले सरकारका विषयमा चाहिँ के कमजोरी छन् भनेर खोज्ने एउटा क्रान्तिकारी शैलीबाट अलिकति गियर डाउन गर्नुपर्ने परिस्थिति होला।
सत्तापक्षकाहरूले चाहिँ सरकारका विषयमा चाहिँ निर्मम समीक्षा गर्ने हिम्मत बढाउन गरी अलिकति क्रान्तिकारी बन्नुपर्ने होला। त्यो कुरालाई चाहिँ सांसदहरूका बीचका अन्तर्क्रियाहरूले त्यो कुरा स्थापित गर्न सम्भव छ कि छैन?
तपाईँले भनेको कुरा सत्य हो। त्यो हामी कहाँ कुनै पनि कुरा हामी कहाँ एकदम संवादको कमी छ, चाहे सत्तापक्ष सत्तापक्षको बिचमा होस् आफ्नो बिचमा, प्रतिपक्षको आफ्नै बिचमा होस् सांसदहरूको बिचमा, अथवा सत्तापक्ष र प्रतिपक्षको सांसदहरूको बिचमा होस्, हामीले चाहिँ यो संवाद चाहिँ एकदम कम गरेका छौँ। र त्यति मात्रै होइन कि हामी कतिपय बिल बनाउँदाखेरि बिलसँग सम्बन्धित विधेयकहरू आउँदाखेरि त्यो विधेयकसँग सम्बन्धित सरोकारवालासँग पनि छलफल नगरेका कारणले पनि अहिले सरकारले अलिकति दुःख पाएको छ। यो बिलहरूको बारेमा जति पनि हाउसमा आएको छ, सरकारको विधेयक प्रस्तुत गरेको विधेयकमा धेरै विरोध हुनुको कारण के हो भन्दाखेरि उसले सम्बन्धित स्टेक होल्डरहरूसँग सरोकारवालासँग उसले संवाद नगरिकन ल्याएको कारणले यो कुराहरू निस्किरहेका छन्। त्यस्तै हाम्रो पनि समस्या पार्टीभित्र अथवा चाहिँ सत्तापक्ष प्रतिपक्षको बिचमा के हो भन्दाखेरि आफूभित्र पनि संवाद छैन कुनै पनि इस्युमा, र सत्तापक्ष र प्रतिपक्षको बिचमा पनि संवाद छैन कुनै पनि विधेयक आउने बेलामा अथवा चाहिँ हाम्रो कुनै पनि पोलिसी आउने बेलामा खालि औपचारिक संवादहरू मात्रै भइरहेको छ। हाउसमा जान्छ, हाउसमा छलफल हुन्छ, त्यहाँ गएपछि आफ्नो पोजिसन हुन्छ। त्यो किन हुन्छ भनेर भन्नु होला भन्दाखेरि त्यो चाहिँ नि कतिपय कुरा पब्लिक कन्जम्सनको लागि पनि हुन्छ, कतिपय कुरा चाहिँ नि गर्नै पर्ने कुरा पनि हुन्छ, कति कन्जम्सनका लागि पनि हुन्छ। त्यस कारणले गर्दा अनौपचारिक छलफल हामी जति अगाडि बढाउँछौँ, जति संवादहरू हुन्छ, तपाईँले भने जस्तो त्यो बेलामा चाहिँ नि हामीले राम्रो रिजल्ट पनि दिन पनि सक्छौँ। र यसरी सत्तापक्ष र प्रतिपक्षको बिचमा चाहिँ धेरै चाहिँ लुचाचुँडी भयो, धेरै घम्साघम्सी भयो भन्ने खालको चाहिँ एउटा परिस्थिति पनि सिर्जना हुँदैन। यसको कमी कमजोरी भनेको चाहिँ हाम्रो बिचको संवादको कमीले गर्दाखेरि हो। जति हामीले संवाद बढाउँछौँ आपसी र एकअर्काको बिचमा, त्यति नै यस्ता कुराहरू चाहिँ नि सेटल डाउन हुँदै जान्छ, तल यो घट्ने क्रममा रहन्छ भन्ने मलाई लाग्छ। तपाईँले भने
आशावादी हुने ठाउँ चाहिँ छ, हामी सुधार गर्ने र
आशावादी हुने ठाउँ चाहिँ अहिले पछिल्लो चरणमा अलिकति देखिएको पनि छ, किनकि आफैभित्र पनि कतिपय कुरामा हामीले आफ्नै आफूले प्रतिपक्षको बिचमा पनि हामीले संसदीय दलमा छलफल गरेर र त्यसलाई चाहिँ नि एउटा निचोडमा पुर्याएर मात्रै आफ्ना कुराहरू बाहिर निकाल्ने भनेर हामीले एउटा प्रतिपक्ष दलको नाताले हामीले विषयगत समितिहरू पनि बनाएका छौँ। विषयगत समितिको चाहिँ हामीले जिम्मेवारी पनि दिएको छ हाम्रो सांसदलाई, जसलाई तपाईँहरू चाहिँ छाया सरकार पनि भन्नुहुन्छ, एक किसिमले त्यस्तै खालको पनि एक्टिभिटिज हो। हामीले त्यो पनि के हो भन्दा कुनै पनि विषयवस्तुमा गहिरिएर अध्ययन गर्ने र आपसमा छलफल गरेर चाहिँ यसको एउटा निर्कोलमा पुगेर त्यसलाई हाउसमा लिएर जाने अथवा बाहिर प्रस्फुटन गर्ने भनेर नै हामीले त्यस्तो खालको बनाएको पनि हो। र सत्तापक्षको पनि अहिले पछिल्लो चरणमा आउँदाखेरि चाहिँ सायद यो एक वर्ष पहिला चाहिँ उहाँहरूमा धेरै घमण्ड थियो कि अब हामीले जे चाहे त्यही हुन्छ भने जस्तो बहुमत भएको कारणले गर्दाखेरि। तर हाम्रो सामाजिक बनोट, हाम्रो समाजले सामाजिक परिस्थितिले गर्दाखेरि उहाँहरूले चाहे जस्तो गर्न पनि सक्नु भएन। उहाँले खालि बोल्ने एउटा गर्ने अर्को जस्तो देखियो, जति बोल्नुभयो त्यति गर्न सक्नु भएन। त्यसले गर्दाखेरि रियलाइजेसन पनि भयो होला, सायद सबै नमिलिकन चाहिँ यो कुरा हुँदैन होला भन्ने जस्तो लाग्यो होला। त्यसले पछिल्लो चरणमा चाहिँ नि उहाँहरूले हामीले पनि धेरै यो यसमा विरोधहरू गरेपछि उहाँहरूलाई झकझकाएपछि कुनै पनि बिलको बारेमा देखिएको टिका टिप्पणीमा चाहिँ नि त्यहाँ औपचारिक रूपमा प्रस्तुत हुनुभन्दा पहिला संवाद गरेर त्यसलाई सकेसम्म सहमतिकै आधारमा लैजाने प्रयत्न गरेको चाहिँ देखिन्छ। अब यसलाई कार्यान्वयनको चरणमा उहाँहरूले कसरी लिएर जानुहुन्छ, यदि उहाँहरूले अहिले छलफलको चरणमा जति सकारात्मकता देखाउनु भएको छ त्यति नै चाहिँ नि कार्यान्वयनको चरणमा पनि देखाउनु भयो भने भोलिका दिनदेखि चाहिँ नि कुनै पनि कुराहरूमा चाहिँ नि विरोधका स्वर धेरैभन्दा पनि सहमतिका स्वरहरू चाहिँ नि बढी आउने चाहिँ नि सम्भावना चाहिँ म देख्छु।
आश गर्न।
अब पहिलो कुरा त यो मानव चेतना नै आलोचनात्मक चेतना भएको प्राणी हो मान्छे। अब दोस्रो कुरा मानव सभ्यता पनि ठुल्ठुला युद्धहरूबाट अगाडि बढेको छ र आजको लोकतन्त्र भन्नुहोस् अथवा आजको आधुनिक चेतना चाहिँ के हो भने यसको व्यवस्थापन कसरी गर्ने भन्ने हो। द्वन्द्वको व्यवस्थापन र रूपान्तरणको कुरा नै मुख्य कुरा हो। त्यसो हुँदाखेरि हामीले जुन प्रणाली अप्नाइरहेका छौँ त्यो प्रणालीभित्र रहेर हामीले यसको समाधान खोज्ने हो। हामीले जुन संविधान र कानुन बनाइरहेका छौँ त्यो भित्र रहेर यसको समाधान खोज्नुपर्छ। र हाम्रो संसदीय अभ्यासको एउटा लामो श्रृङ्खला 47 साल यता मात्रै हेर्ने हो भने पनि तपाईँले उठाउनु भएको प्रश्नमा चाहिँ धेरै न्यूनीकरण भएको देख्छु म। विगतमा सामान्य इस्युहरूमा धेरै लामो समय संसद अवरुद्ध हुने स्थिति थियो। विगतका सानो घटनामा धेरै सडक आन्दोलनहरू हुने अथवा चाहिँ ठुलो क्षति हुने स्थितिहरू थिए होइन। र अहिले पछिल्लो बेला चाहिँ त्यो धेरै न्यूनीकरण भएको छ। र आजको आधुनिक सूचना प्रणालीले पनि मिडियाका माध्यमहरूबाट, सोसियल मिडियाका माध्यमहरूबाट उठेका आवाजहरू पनि निकै सशक्त ढङ्गले बाहिर आउने गरेको छ होइन।
अब हामीले बहुदलीय व्यवस्थाको अभ्यास गरेका कारणले सत्तापक्ष भएका हुनाले सत्ताको वकालत गर्नु र प्रतिपक्ष भएको कारणले त्यसको भण्डाफोर गर्ने कुरा त्यसको एउटा राजनीतिक धर्मभित्र पनि पर्छ। तर पनि कतिपय कुरा चाहिँ एउटा विवेकपूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ र सबै कुरा चाहिँ सत्ताको समर्थन र सत्ताको आलोचनामा मात्रै सीमित हुँदैन, किनभने हामीले बनाउने विधिका कुरा, हामीले निर्माण गर्ने कानुनका कुरा त्योभन्दा माथि हुन्छ। त्यस भएको हुनाले विशेष गरेर संसदमा व्यवस्थापकीय अधिकार प्रयोग गर्ने सन्दर्भमा चाहिँ खास धेरै मतभेदहरू अहिले म देख्दिनँ, किनभने मौलिक हकसित सम्बन्धित कानुन बनाउने कुरा भन्नुहोस् अथवा संविधानसँग बाँधिएका कानुन बनाउने कुरामा चिकित्सा शिक्षा विधेयक बाहेक लगभग सबै विधेयक हामीले सर्वसम्मत ढङ्गले नै पास गरेका छौँ, होइन। र सरकारले ल्याएका धेरै योजनाहरू लगभग सहमतिबाटै टुङ्गेका छन्। तर कहिलेकाहीँ हाम्रो जनताको आवश्यकता, जनताको चेतना र कतिपय एउटा पब्लिक कन्जम्सनको लागि पनि बोल्नुपर्ने भएका हुनाले कतिपय कुराहरू त्यो ढङ्गले पनि प्रकट हुन्छन् सदनमा। तर त्यसको पनि बस्ने, छलफल गर्ने र समाधान निकाल्ने एउटा प्रणाली हामीभित्र छ। त्यो चाहिँ नेपालको लोकतन्त्र र नेपालको सदनको एउटा राम्रो प्रणाली पनि हो। तथापि पनि अहिले तपाईँले जे कुराको शुभारम्भ गर्नुभएको छ सगरमाथा टेलिभिजनले, विशेष गरेर जनतामा एउटा सकारात्मक सन्देश लैजाने, एउटा विधि सिस्टमलाई व्यवस्थित बनाउने कुरामा सबैको सकारात्मक भूमिका खेल्ने जुन खालको अभियान सुरु गर्नुभएको छ त्यो चाहिँ एकदम स्वागतयोग्य कुरा हो। र मलाई लाग्छ हामी सांसदहरूले चाहिँ सत्तापक्ष र प्रतिपक्षको मानसिकता र मनोविज्ञानभन्दा माथि उठेर एउटा चाहिँ नि आम जनताको हामी प्रतिनिधि पात्र हौँ भन्ने कुरालाई मनमा राखेर काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ पहिलाको भन्दा तुलनात्मक रूपमा प्रगति छ र त्यसलाई अझ प्रभावकारी ढङ्गले लानुपर्छ भन्ने कुरा चाहिँ म सहमत छु।
अब यो कतिपय चाहिँ सत्तापक्ष र प्रतिपक्षको प्रतिष्ठाका लडाइँले नागरिक अधिकार पनि कुण्ठित हुने, हुनुपर्ने समयमा नभइदिने, बाढी पीडितका विषयमा पनि संसदमा सामूहिक छलफल गर्ने कुरामा कुर्नुपर्ने यी परिस्थितिहरू छन् नि। यो परिस्थिति अन्त्य गर्नका लागि संसदभित्र चाहिँ दलका प्रतिनिधिभन्दा नागरिक प्रतिनिधि, जनताका प्रतिनिधि चाहिँ भइदिने, अनि उनीहरूले चाहिँ सरकारले गरेका कुराहरूमा पनि आलोचनात्मक समर्थन गर्न सक्ने त्यो हरेक सांसद जुनसुकै दलको होस् त्यो तहमा जाने, अनि प्रतिपक्षले पनि बढी विरोध गर्यो भने उसलाई नैतिक सङ्कट पर्ने परिस्थिति निर्माण गर्न चाहिँ अब के गर्ने?
अब कहिलेकाहीँ यो अनौपचारिक छलफलहरूको अभावले विभिन्न सन्दर्भ समूहहरू, विज्ञ समूहहरूसँगको छलफलको अभावले अथवा जनताको भावना के हो भन्ने कुराको बुझाइको अभावले गर्दाखेरि यस्ता समस्याहरू आएका छन्। र अब केही समय अगाडि लामो समय संसद अवरुद्ध भयो र असार 27 गते आएको बाढी लगत्तै त्यो विषयमा सदनमा विशेष प्रस्तावमा छलफल गर्ने विषय पनि सहमति हुन सकेन। र त्यसबाट मलाई लाग्छ प्रतिपक्षले पनि सत्तापक्षले पनि के सिक्यो होला भने सामान्य इस्युहरूलाई चाहिँ नि अनावश्यक इगोको रूपमा लिनु हुँदैन भन्ने कुरा सिक्यो। र त्यो सिकाउने कुरामा चाहिँ जनताले सोसियल मिडिया मार्फत प्रकट गरेका भावनाहरू र तपाईँका मिडियाका साथीहरूले एउटा विभिन्न बौद्धिक समूहदेखि लिएर सबै खालका समूहहरूको भावनाहरू जुन बाहिर ल्याइदिनु भयो, त्यो कारणले त्यो सिकाइ भएर हाम्रो संसदीय दलका उपनेता सुभाष नेमाङज्यूको अध्यक्षतामा एउटा कमिटी पनि बन्ने एउटा परिस्थिति बन्यो र त्यसले त्यो समस्यालाई हल पनि गर्यो। र पछिल्लो बेला म के देख्छु भने यो 15-16 महिनाको संसदीय अभ्यासमा देखेका कमी कमजोरीहरू चाहे सत्तापक्षले होस् चाहे प्रतिपक्षले होस् स्वीकार गरेर अथवा स्वीकार नगरेर सच्याएको चाहिँ छ। र सामान्यभन्दा सामान्य घटनालाई पनि इगोको रूपमा अथवा अर्को दललाई तह लगाउने एजेन्डाको रूपमा चाहिँ जुन उठाइएको छ त्यो कुरा चाहिँ सायद अब उठाउने कुरामा चाहिँ अलि पछिल्लो संसदीय अभ्यासहरूमा चाहिँ त्यो कुरा चाहिँ कमी भएको, त्यो सुध्रिएको र सचिएको जस्तो देख्छु म चाहिँ।
अब के यस्तो परिस्थितिको परिकल्पना गरिएला यो संसदीय व्यवस्थालाई समृद्ध बनाउनका लागि सबै संसदभित्र बसेर संसदको आलोचना गर्ने परिस्थितिको अन्त्य होला? सरकारले कमी कमजोरी गर्यो भनेदेखि संसदको सर्वसम्मति नै हुने गरी त्यसका आलोचनाहरूका प्रस्तावहरू पारित हुने परिस्थिति, अनि सरकार नै सचेत भएर यस संसदमा जानु अगाडि मैले होमवर्क गर्नुपर्छ है भन्ने परिस्थिति, त्यो दिनहरू हामी देख्न पाइएला।
अब हामीले अभ्यास गरेको बहुदलीय व्यवस्थामा सरकारले प्रस्तुत गरेको बजेट र बिल फेल भयो भने त्यो नैतिकतासित जोडिन्छ र सरकार फेल हुन्छ। त्यसो भएको हुनाले त्यो तहमा हामीले अभ्यास देख्न त हाम्रा प्रचलित ऐन कानुन र सिस्टममै सुधार गर्नुपर्छ। त्यसो नहुँदाखेरि पनि उसलाई नैतिक जिम्मेवार नपर्ने र उसलाई सच्चिने ठाउँमा आउने स्थिति बनाउनुपर्छ। नत्र अहिले जुन बहसहरू भइरहेको छ, जस्तो सत्तापक्षका सांसदहरूका तपाईँले सदनको गतिविधि हेर्नुभयो भने आलोचनात्मक हिसाबले नै बढी कुराहरू उठ्ने गरेका छन् र समितिहरूको पनि तपाईँले हेर्नुभयो भने सत्तापक्षकै सभापति भएको समितिले सरकारले निर्देशन दिने कुरामा सरकारले ल्याएको बिलभन्दा सरकारले गरेका निर्णयभन्दा फरक खालको निर्देशन पनि दिने गरेको छ होइन। बरु प्रतिपक्षको सङ्ख्या तुलनात्मक रूपमा सानो भएको हुनाले उसले अलि व्यवस्थित ढङ्गले आलोचनात्मक हिसाबले नै आएको देखिन्छ। तर सत्तापक्षले चाहिँ नि आफ्ना सांसदहरूलाई एउटा चाहिँ वैचारिक बहस गर्ने कुरा र एउटा चाहिँ नि वाक स्वतन्त्रतालाई अभ्यास गर्ने कुरामा हाम्रो संसदीय दलले चाहिँ त्यो खालको बन्देज लगाएको म देख्दिनँ। तथापि पनि अहिले हामीले अभ्यास गरेको प्रणालीभित्र चाहिँ नि सत्तापक्षले ल्याएको बिल र प्रस्तावहरूलाई पास गर्नुपर्ने बाध्यताको कारणले हुन्छ कि हुन्न भन्नुपर्दा हुन्छ भन्नुपर्ने एउटा स्थिति त छँदैछ। तथापि पनि मलाई लाग्छ त्यो संसदमा चाहिँ नि कानुन निर्माणको प्रक्रिया समिति हुँदै अथवा समितिमा नगइकन पनि दफा छलफलको माध्यमबाट आउँदाखेरि सरकार चाहिँ धेरै सच्याएर आएको छ र त्यो सच्याएर ल्याएको छ। त्यसो भएको हुनाले तुलनात्मक रूपमा चाहिँ प्रगति आशा लाग्दो नै छ। त्यस्तो एकदम चाहिँ नि जकडिएर बसेको छ जस्तो चाहिँ लाग्दैन मलाई।
भनेको व्यवस्थाकै विषयमा प्रश्न उठाउने कुराहरूलाई कमजोर पार्ने गरी अब व्यवस्थित ढङ्गले संसद जान्छ, संसदीय व्यवस्थामै जोडिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन्छ भनेर आशा गर्ने ठाउँहरू चाहिँ अब मजबुत हुँदैछ।
त्यसो गर्दा फेरि लोकतन्त्रको नाउँमा अराजकता पनि प्रकट नहोस् भन्ने कुरामा पनि ध्यान दिनुपर्छ होइन। अब तपाईँले भनेका कुरालाई मात्रै हामीले प्रधानतामा राख्यौँ भने व्यक्तिगत चाहनाहरू, इच्छाहरू, व्यक्तिगत स्वार्थहरू चाहिँ नि मात्रै हाबी हुने स्थिति भइदिन सक्छ। जस्तो दलीय सिस्टममा चाहिँ के हुन्छ भने सम्पूर्ण व्यक्तिहरूका चाहनाहरू, स्वार्थहरूभन्दा माथि दलको चाहना र स्वार्थ हुन्छ। त्यो चाहिँ सामूहिक हुन्छ, त्यो चाहिँ राष्ट्रको हितमा हुन्छ, त्यो चाहिँ देशभक्ति हुन्छ त्यसमा, र त्यसमा विकासका कुरा हुन्छ। जस्तो मैले उठाएँ भने त मैले एउटा सीमित ठाउँको मात्रै कुराहरू उठाउँला, मेरा निश्चित चाहना मात्रै उठाउँला, तर समग्र दलले उठाउँदा त्योभन्दा माथि उठाएर दलले उठाउँछ। त्यही भएर यो बहुदलीय व्यवस्थाको अभ्यास संसारभरि आएको जस्तो लाग्छ र आज उत्कृष्ट अभ्यासमा चाहिँ एउटा संसदीय अभ्यास चाहिँ उत्कृष्ट अभ्यासमध्येको अभ्यासमा पर्छ र तपाईँले भनेका कुरालाई पनि हामीले त्यत्तिकै प्रायोरिटी दिनुपर्छ। तर त्यो कुरा दिइरहँदा दलीय र राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थ र चाहिँ एउटा निश्चित सांसदको स्वार्थ हाबी हुने स्थिति पनि हुनु हुँदैन। कहिलेकाहीँ फेरि के भइदिन्छ भने एउटा व्यक्तिका स्वार्थ चाहिँ विभिन्न इन्ट्रेस्टहरू बाझिएर उसले व्यक्तिका छुट्टा छुट्टै समूह बनाएर दलभित्रभन्दा बाहिर अभ्यास गर्ने र त्यसलाई चाहिँ नि अराजकतामा प्रकट हुने एउटा खतरा पनि हुन्छ। त्यही भएर त्यो पाटोलाई पनि ध्यान दिनुपर्छ र जनताका आवाजहरूलाई चाहिँ दलभन्दा माथि रहेर उठाउने पनि र त्यसलाई चाहिँ दलको एजेन्डाको रूपमा रूपान्तरण गरेर समग्र जनताको आवाज चाहिँ दलको आवाज हो भन्ने हिसाबले गर्ने कुरामा चाहिँ सांसदहरूले अलिक बढी भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
हरेक व्यवस्था परिवर्तन सँगसँगै हरेक क्रान्ति सम्पन्न भए पश्चात परिवर्तनको र क्रान्ति पश्चातको अवस्था जे हामीले जनताका जे उद्देश्यका लागि क्रान्ति गरेका थियौँ, जे उद्देश्य बोकेर जनतालाई आश्वस्त पारेर, आन्दोलनलाई आश्वस्त पारेर, क्रान्तिलाई आश्वस्त पारेर हामीले जे मुद्दालाई अगाडि सारेका थियौँ त्यो मुद्दालाई सम्बोधन गर्ने गरी हामीले योजना बनायौँ कि बनाएनौँ, हामीले काम गऱ्यौँ कि गरेनौँ, अनि हामी त्यो मुताबिक हामी इमान्दार बनेका छौँ कि छैनौँ भन्ने कुरा यसको महत्त्वपूर्ण चिज हो। एक, दुई, सँगसँगै अर्को एउटा पक्ष के हुन्छ त भन्दा प्रतिगामी शक्ति अथवा क्रान्तिलाई मन नपराइरहेको, परिवर्तनलाई मन नपराइरहेको त्यो शक्ति हुन्छ हरेक जुनसुकै ठाउँमा पनि, हरेक क्रान्ति तपाईँको। त्यसैले त्यो प्रतिक्रियावादी शक्ति अथवा प्रतिगामी शक्ति अथवा पुनरुत्थानवादी शक्तिहरूले अनि गरेका राम्रा कुराहरूलाई पनि ओझेलमा पार्ने, भएका राम्रा कुराहरूलाई पनि अनि त्यसपछि त्यसका नकारात्मक कुराहरूलाई बेसी अनि उछाल्ने त्यो सम्भावना जतै रहन्छ र हाम्रो नेपालमा पनि त्यही रहेको छ। र यति बेला हामीले कामको माध्यमद्वारा व्यवहारमा हामीले रूपान्तरण गरेर केही नभएको भन्ने होइन, धेरै कुराहरू भएका छन्। अझै हामीले के कुरामा सचेत रहनुपर्छ भन्दा ती सबै खालका प्रतिक्रियावादीहरू पूर्ण ढङ्गले निमिट्यान नभएर परास्त भएर अनि हामी एब्सोल्युट अहिले त्यसपछि क्रान्ति हो भन्नेतिर गयौँ भनेदेखि हामी धोका खान सक्छौँ। त्यसैले सचेततापूर्वक हामी जानुपर्छ र ती प्रतिक्रियावादीहरू, व्यवस्था विरोधीहरू जो चिज छ त्यसलाई पनि हामीले बलजबस्ती लतारेर यसको पक्षमा पक्ष पोषण गर्ने, यसको पक्षमा उभिने हामीले बनाउनुपर्छ र त्यसको त्यतातिर हाम्रो बेसी ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले केही पोक्ति भनेको नकारात्मक के अरे चेतना बाहेक अरू केही पनि नभरेका अनि उनीहरूले आलोचना बाहेक केही न, आलोचना पनि तपाईँको ध्वंसात्मक र रचनात्मक भन्ने हुन्छ, निर्माणका लागि भन्ने हुन्छ, अर्को सक्नका लागि भन्ने हुन्छ। त्यो सक्नका लागि चेत बोकेकाहरू जो उनीहरू हिजो हुँदा पनि केही गरेनन्, गर्नु पनि सक्दैन, भोलि पनि जनतालाई पनि विश्वास छ उनीहरूले के गर्नु सक्दैन भन्ने, तर तथापि उनीहरू यो खालको अनि माहौल बनाएर अनि त्यसपछि अरूलाई पनि गर्नु नदिने खालको त्यो चेत बोकेका र समाजलाई लथालङ्ग बनाउने र अग्रगतिका बाधकहरूले यी खालका अनि त्यसै हावाहरू फैलाइरहेका छन्। यो कुरामा हामी सतर्क र सचेत रहनुपर्छ।
होइन, यी हरेक अङ्गहरूका विषयमा आलोचना हुँदाखेरि यो प्रतिक्रियावादीहरूले, प्रतिक्रमणकारीहरूले मात्रै उठाएका हल्ला मात्रै हुन् कि आफूमा पनि केही कमजोरी रह्यो भनेर समीक्षा गर्नु?
होइन, मैले फेरि पनि भने नि, हामी क्रान्तिप्रति इमान्दार बन्यौँ कि बनेनौँ, हामी परिवर्तनप्रति इमान्दार बन्यौँ कि बने, हामी देश र जनताप्रति इमान्दार बनिरहेका छौँ कि छैनौँ। हाम्रो पहिलो अनि त्यसपछि ध्यान भनेको सम्पूर्ण हरेक नागरिक र देशको सम्पूर्ण राजनीतिक पार्टीहरूको पहिलो चिज भनेको देश हो, समाज हो, जनता हो, हाम्रो नागरिक हो। त्योभन्दा अरू चिज हामीले कल्पना गर्न थाल्यौँ भनेदेखि फेरि पनि यी खालका समस्याहरू आउँछन् र यदि हाम्रो ध्यान त्यता गएको छैन भन्ने मलाई लाग्दैन, तर जति जानुपर्ने हो त्यति अझै हामीले ध्यान दिन सकेनौँ कि हामी जुन तहको इमान्दारिता हुनुपर्ने हो त्यो इमान्दारिता साथ अझै हामीले अगाडि बढ्ने कुरामा काहीँ कमी कमजोरी रह्यो कि यसको हामीले आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ र हामीले देश र जनताभन्दा दायाँ बायाँ नसोचेर, हामीले मुलुकभन्दा दायाँ बायाँ नसोचेर हामीले देश, समाज, मुलुकको हितका लागि, हामी त्यो क्रान्ति र आन्दोलनको हितका लागि त्यसप्रतिको इमान्दार बन्दै अगाडि बढ्नुपर्छ र यी चिजहरू आफै अनि त्यसपछि तपाईँहरू लपेटिएर जान्छन् भन्ने मलाई लाग्छ।
अब यो जहाँसम्म प्रतिपक्षी सत्तापक्षी सम्बन्धको कुरा छ, राष्ट्रका लागि तय गर्ने एजेन्डाका कुरा छन्, त्यसमा सामूहिक रूपमा जाने परिस्थिति नबनिएको हो कि हाम्रो मानसिकता तयार नभएको हो कि के कारणले समस्या छ?
हजुर हजुर, यस्तो खालको छ। हामी परम्परावादी बन्ने अथवा अनि त्यसपछि हामी अब नयाँ ढङ्गले अगाडि जाने, हिजो जे थियो त्यसैको अनि त्यसपछि अन्ध अनुसरण गर्ने, अन्धभक्त बन्ने, अन्ध अनुकरण गर्ने वा अनि त्यसपछि अब हामीलाई आफूलाई रूपान्तर गरेर आफूलाई नयाँ ढङ्गले, नयाँ सोच्ने ढङ्गले सोचेर अगाडि जाने, यो यस बिचको अनि त्यसपछि एउटा अन्तर द्वन्द्व छ। यो अन्तर्द्वन्द्वको पिरियडमा हामी अहिलेको हाम्रो समाज छ। त्यसैले हिजोको संसदीय अभ्यास के कस्तो भयो अथवा आजकै पनि आजै गरेको कुराभन्दा भोलि हामीले नयाँ ढङ्गले सोच्ने कि नसोच्ने, आज गरेका जे आज सदन बस्यो एकछिनलाई मान्नुहोस्, यहीबाट पनि धेरै चिजहरू हामीले सिक्न सक्छौँ। जस्तै आज सामान्य प्रधानमन्त्रीज्यूले बोल्नुभयो अनि धेरै कुराहरू अनि त्यसपछि त्यहाँ सबैले अनि कुनै अवरोधका बिचमा अगाडि गयो, तर योभन्दा अगाडि प्रधानमन्त्रीले बोल्नु खोज्दा अनि त्यसपछि एक खालको अवरोध हिजो गरेका थियौँ अनि त्यसपछि आज पनि गर्नुपर्छ भन्यो भनेदेखि अगाडि बढ्नु सक्दैन। तर हिजो गरेका थियौँ, अब त्यसको समीक्षा लिँदै त्यसबाट सकारात्मक पाठ सिक्दै नकारात्मक कुरा छोड्दै हामी अगाडि गयौँ भनेदेखि हामी जे कुरा पनि नयाँ ढङ्गले सोच्यौँ अनि नयाँ ढङ्गले त्यसपछि त्यसका बारेमा चिन्तन मनन गऱ्यौँ र नयाँ ढङ्गले त्यसपछि गर्नु पायो भनेर हामी घोत्ल्यौँ, विश्लेषण गऱ्यौँ भनेदेखि हामी ठिक ठाउँमा पुग्न सक्छौँ। त्यसैले हिजो कहाँ कसरी कुन ठाउँमा कुन देशमा संसदीय के अरे व्यवस्थामा को कसले के के गरे हुबहु त्यही यहीँ गर्नुपर्छ भन्ने मानसिकता राख्यौँ भनेदेखि हामी फस्छौँ, परम्परावादी हुन्छौँ, हामी जड हुन्छौँ। तर त्योभन्दा नयाँ ढङ्गले हामीले हाम्रो व्यवस्थालाई हाम्रो मुलुक र देशको हितमा हामीले यसलाई प्रयोग गर्नुपर्छ र साँच्चै भन्दा हामी हिजोको भन्दा फरक ढङ्गले देखिने हामीले प्रयत्न गर्नुपर्छ र आफूलाई पनि सुधार्ने प्रयत्न गऱ्यौँ भनेदेखि हामी नयाँ ढङ्गले अगाडि जान सक्छौँ।
अब आश गर्न सकिने ठाउँ छ त सत्तापक्ष प्रतिपक्ष सँगै जाने?
सकिन्छ। तपाईँको भर्खर मात्र अस्ति धेरै दिन एक महिनासम्म संसद अवरुद्ध भयो, तर पछि अनि तपाईँको एउटै सामान्य विषयमा मैले अहिले पनि भने अनौपचारिक ढङ्गले तपाईँहरूसँग बस्दाखेरि अनि त्यही विषय मिल्दो रहेछ त। जो तपाईँको बाढी पहिरो गएको बेला, देश अनि त्यसपछि तपाईँको जनताहरू मृत्यु भइरहेको बेला, आक्रान्त भइरहेका बेला अनि एक खालको समस्या आइरहेको बेला हामी सदन चलाउन सकेनौँ। यो सत्तापक्ष प्रतिपक्ष भन्ने भन्दा पनि हामी सत्ता सूचना टाँसेर सदन अवरुद्ध गऱ्यौँ। जो त्यो सदन देश र जनताप्रति अनि को छलफल गर्ने, समस्याका बारेमा छलफल गर्ने, चिन्ता गर्ने, त्यसका बारेमा योजना बनाउने र त्यसले निर्देशन दिने त्यो थलो, त्यो ठाउँ, त्यो संस्था हामीले त्यति बेला त्यसलाई प्रयोग गर्न सकेनौँ। त्यसैले त्यसको लगत्तै अनि त्यसपछि हामीले कसले अगाडि बोल्ने र कसले पछाडि बोल्ने भन्ने कुरा न रहेछ, तर सामूहिक ढङ्गले जान सकिन्छ भनेर एउटा सार्वजनिक हामीले महत्त्वको प्रस्ताव छलफल गऱ्यौँ। आज हिजो अनि प्रधानमन्त्री बोल्ने कि प्रतिपक्षी दलको नेता पहिला बोल्ने भन्ने एउटा खालको समस्या थियो। आज त त्यो नगर्दाखेरि अनि प्रधानमन्त्रीले बोल्ला सर सकियो। दुनियाँको अभ्यासमा के हो त भन्दा प्रधानमन्त्रीले मैले राज्यको बारेमा सम्बोधन गर्नु पाउँछु भन्दा सबै सूचीहरूलाई हटाएर अथवा गृहमन्त्रीले विशेष समय लिएर बोल्नु पाउनुपर्छ भन्दा सूची हटाएर हामीले अगाडि जानुपर्छ।
हामीले आफूलाई सकारात्मक ढङ्गले हामीले बनाएका नीति नियम अथवा भन्दा 2000 जुन सङ्घीय के अरे संसद प्रतिनिधि सभा नियमावली 2075 छ त्यो मुताबिक हामी सबै इमान्दार भएर अगाडि बढ्यौँ भनेदेखि हामी एकसँगै भएर जान सक्छौँ। किन भन्दा काङ्ग्रेस छुट्टै मुलुकबाट के अरे छुट्टै उसबाट संसारबाट आएको अनि अरू नेकपा छुट्टै संसारबाट आएका त होइन होला। बुझाइमा त्यो समाज देशका बारेमा बुझाइमा त्यसको विश्लेषणमा त्यसको सोचाइमा त्यसलाई अगाडि लैजाने बारे योजनाका सन्दर्भमा फरक त होला, तर हामी यही देशका बारेमा सोच्यौँ, यही हाम्रा जनताका बारेमा सोच्यौँ, हाम्रा अनि यही समस्याहरूलाई समाधान गर्नका लागि हामी घोत्ल्यौँ भनेदेखि अनि प्रतिपक्ष र सत्तापक्ष भन्नुपर्ने मलाई लाग्दैन। किनभने जनताले हामीलाई निश्चित आवधिक निर्वाचनमा सत्तापक्ष को सत्तामा जाने को प्रतिपक्षमा जाने भनेर एउटा डिसिसन गर्नुभएको छ। तर हामीले फेरि पनि अर्को निर्वाचनसम्मको लागि हामीले पर्खेर जसलाई जनताले जुन जुन ठाउँमा राखेको त्यही ठाउँप्रति हामी देश र जनताप्रति इमान्दार, मतदाताप्रति इमान्दार भन्ने भएर अगाडि गयौँ भनेदेखि हाम्रा कुनै पनि के अरे त्यस्तो लडेर जानुपर्ने म त्यो देख्दिनँ। त्यसैले हामी ती कुरालाई पनि के अरे बिना अवरोध, बिना त्यसै बाधा, बिना समस्या हामी सहज ढङ्गले, सकारात्मक ढङ्गले, ठिक ढङ्गले, पोजिटिभ, म त जहिले पनि भन्ने गरिरहेको छु, पोजिटिभ थिङ्किङ, एक्सन ओरिएन्टेड, यदि त्यो भयो भनेदेखि हामी ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ।
जुन खालको भूमिका छ संसदीय समितिहरूको, त्यो खालको चाहिँ त्यो ढङ्गको चाहिँ एउटा चाहिँ संरचना चाहिँ वास्तवमा छैन भन्छु म। किनभने अब नियमन गर्ने कुरा छ हैन, विभिन्न विकास निर्माणका काम भयो होलान्, अब अथवा चाहिँ कहाँ कहाँ चाहिँ अनियमितताहरू भएका छन्, अथवा चाहिँ कहाँ कहाँ कमी कमजोरीहरू छन्, अथवा चाहिँ संविधानले जुन खालको चाहिँ एउटा चाहिँ संविधानको मर्म अनुसारको जुन नयाँ संविधानहरू के अरे कानुनहरू निर्माण गर्नुपर्ने जिम्मेवारी पनि यो समितिलाई छ। त्यसपछि अब हिजो भइरहेका कानुनहरू जो संविधानसँग जुधेका छन्, त्यो जुधेका चाहिँ संविधान के अरे कानुनहरू संशोधन गर्ने जिम्मा पनि यो समितिलाई छ। त यति धेरै अधिकार समितिलाई छ, नभएको होइन, तर पनि यो अधिकार चाहिँ प्रयोग गर्ने जुन थलो हो त्यो चाहिँ त्यो खालको संरचनामा चाहिँ यो भएको छैन। किन म त्यसो भन्छु भने कुनै कुरा हामी नियमन गर्न जान्छौँ त्यति बेला यो चाहिँ यो बजेटको विनियोजन गर्ने बेला, बजेट व्यवस्थापन गर्ने बेलामा हैन, यस्ता यस्ता बेलामा नीतिगत निर्णय जुन गर्नुपर्ने हो त्यो बेलामा समिति संलग्न हुँदैन, यो चाहिँ कार्यपालिकाले बनाउँछ। तर संसदबाट उत्पत्ति हुने हो नि त। संसद फेरि तपाईँहरूलाई थाहा छ कि हाम्रो चाहिँ अहिलेको जुन एउटा खालको ट्रेन्ड चलेको छ त्यो के हो भने हाम्रो चाहिँ अब विधेयकहरू संसदबाट उत्पत्ति हुनुपर्ने, तर त्यसो हुँदैन, फाइनल त हामी नै गर्छौँ। तर यी थुप्रै कुराहरू छन् र त्यो गरिरहँदाखेरि यो नियमन गर्ने कुरा, यसलाई चाहिँ यो खास सरकारलाई चाहिँ संसदप्रति उत्तरदायी बनाउने कुराको जिम्मेवारी छ। त्यति हुँदाहुँदै पनि कस्तो छ भने तपाईँको अब कुनै ठाउँमा अब काम अनियमितता भयो, ढिलासुस्ती भयो, त्यहाँ अनुगमन गर्न जानु पर्यो, अब सरकारको कार्यपालिकाको मुख ताक्नुपर्ने, त्यस्तो भइसकेपछि त्यो चाहिँ संस्थाले कसरी त्यहाँ चाहिँ त्यो नियमन गर्ने कुरा गर्छ? यस्ता कुराहरू अप्ठ्याराहरू छन्। त यद्यपि त्यसो हुँदाहुँदै पनि तिनलाई सुधार गर्नुपर्छ। जस्तै म एउटा अहिले यसो हेरिरहेको छु, मैले विकास तथा प्रविधि समितिको सभापति भएको कारणले गर्दा जे कुराको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा धेरै कुराहरू समस्याहरू छन्। त्यो के देख्दैछु मैले भने अधिकार छ, नभएको होइन। यद्यपि अहिले राष्ट्रको प्रमुख प्रधानमन्त्री होइन, सम्माननीय प्रधानमन्त्री पनि यो समितिको सदस्य हुनुहुन्छ, त्यहाँसम्म पनि हामी निर्देशन गर्न सक्छौँ। उहाँ प्रधानमन्त्री सरकारको कामलाई नियमन गर्ने कुरा, काम कमी कमजोरीलाई सच्याउने कुरा, सुझाव दिने कुरा, निर्देशन गर्ने कुरा अधिकार छ, नभएको होइन, गर्न पनि सकिन्छ। लागि हरेक साधन स्रोत सम्पन्न बनाउनुपर्छ, यसलाई स्रोत र समय चाहिन्छ।
स्रोत र संरचना
तर स्रोत र संरचना कस्तो छ? अब ऐन कानुन बनाउने बेला भयो, त्यसका विज्ञहरू हायर गर्ने, विज्ञहरूलाई चाहिँ हामी बोलाउन सक्छौँ, तर विज्ञको समय किन्नु परेन, त्यसको व्यवस्था छैन, केही दिन हामी सक्दैन। अनि हामी के लिने? किन हामी सभापति भए पनि मान्य भए पनि अब विभिन्न सबै खालका विषयवस्तुमा विज्ञ त हुँदैन, त्यो खालको व्यवस्था यहाँ छैन। त्यो हुनपर्छ भन्ने लाग्छ मलाई, यदि चाहिँ सक्षम बनाउने हो भने। किनभने कुनै पनि कानुनमा त्यहाँ कमी कमजोरी के छन् अथवा चाहिँ यसलाई समृद्ध बनाउन, यो चाहिँ अहिले जुन खालको चाहिँ हामी यो व्यवस्थालाई एउटा चाहिँ अब भनौँ न समृद्ध बनाउने र चाहिँ यसलाई दीर्घकालीन रूपमा टेकाउने होइन, यो संसदीय व्यवस्थालाई चाहिँ टिकाउने जुन खालको चाहिँ एउटा साधन स्रोतको चाहिँ हुनुपर्ने हो, त्यो खालको छैन। त्यसको लागि जरुरी छ, एउटा त्यो पक्ष हो। अर्को सचिवालयकै हिसाबले भन्ने हो भने कस्तो हुन्छ भने अघि नै मान्यज्यूहरूले भन्नुभयो नि, एउटा सांसद जसलाई तपाईँले नीति नियम निर्माण गर्ने जिम्मेवारी पनि दिनुभएको छ, जिल्ला के अरे जिल्ला क्षेत्रमा विकास निर्माणको जिम्मेवारी पनि दिनुभएको छ। अनि यो सिङ्गो जुन चाहिँ अब यो लामो समयदेखि जुन खालको चाहिँ अनियमितता, विसङ्गति अनि विकृति, यी सबै कुराहरूलाई नियमन गर्ने जिम्मेवारी पनि छ। तर तपाईँले त्यो अनुसारको भूमिका निर्वाह गर्ने साधन स्रोत उहाँहरूसँग छ कि छैन? त्यो क्षमता अभिवृद्धि गर्नका निम्ति, त्यसलाई परिपूरक बनाउनुको निम्ति, त्यसलाई समृद्ध बनाउनुको निम्ति, अहिले जुन खालको सबै प्रवृत्तिहरूलाई चाहिँ हटाउनका निम्ति त्यो क्षमता विकास हुने खालको चाहिँ त्यो खालको भूमिका निर्वाह गर्ने खालको साधन स्रोत सम्पन्न हुनैपर्छ, नभएदेखि हुँदैन। तपाईँ अब आज नेपालगञ्ज पुग्नुपर्छ भनेर भन्नुभएको छ, त्यो घोडाले हिँडेर गएर हुन्छ र? प्लेन चढ्नु पर्ला नि, अथवा चाहिँ गाडीमा जानु पर्ला नि, त्यो चाहियो नि तपाईँलाई। त्यस कारण त्यो खालको कमी कमजोरी छ, यसलाई व्यवस्थापन गर्न सकियो भने थुप्रै कुराहरू यो समितिले गर्न सक्छ। यद्यपि अहिले पनि
अब यो एउटा समितिलाई अधिकार छ तर स्रोत साधन र संरचना छैन, यो एउटा समस्या छँदैछ।
छैन।
अर्को चाहिँ बल्ल बल्ल व्यवस्थित होला कि भनेर बहुदलीय संसदीय व्यवस्थामा प्रवेश गरेका छौँ, तर त्यही व्यवस्थामाथि प्रश्न उठ्ने गरी कामहरू भइरहेका छन्। संसदको, सरकारको, संवैधानिक निकायका सबैका प्रश्नमाथि प्रश्न छन् नि। यसबाट जोगिनका लागि केही गर्न सकिन्छ?
अब यस्तो छ हेर्नुहोस्, पहिलो कुरा त हाम्रा जे खालका कार्यशैलीहरू छन् तिनलाई परिवर्तन गर्नु पर्यो, सोचहरू परिवर्तन गर्नु पर्यो। हिजोका ढिला सुस्ती, अनेक बहानामा काम नगर्ने, अनेक बहानामा चाहिँ विकास निर्माणकै कामहरू भनौँ, अनेक बहानामा कानुन निर्माण गर्ने कुरा, यी जम्मै कुराहरूलाई चाहिँ अनेक बहाना लगाएर जुन खालको चाहिँ अब समय व्यतीत गर्ने काम भएको छ, त्यो चाहिँ हामीले हटाउन जरुरी छ। हामी जनताप्रति उत्तरदायी हुनु पर्यो, इमान्दार हुनु पर्यो। नभए व्यवस्था किन परिवर्तन गर्नु? व्यवस्था परिवर्तन के का लागि भने पद र प्रतिष्ठाको लागि होइन। जनताले पाउनुपर्ने जे खालको सुविधा हो, होइन, नागरिकले पाउनुपर्ने सुविधा हो, नागरिकले एउटा समृद्ध हुन पाउनुपर्ने सुविधा हो, पाउनुपर्ने चाहिँ अधिकार हो। र अधिकार मात्र होइन, कर्तव्य पनि पुरा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विकसित देशहरू जसरी आफ्ना चाहिँ विभिन्न खालका त्यस्ता विकृतिहरू हटाए, उनीहरूले आफूलाई सच्याए, आफूलाई जनताप्रति उत्तरदायी बनाए, त्यो ठाउँमा पुग्नका निम्ति हामी पनि त सचिनुपर्छ। हिजो हाम्रो कस्तो प्रवृत्ति भयो भने तपाईँलाई थाहा छ, अब कुनै पनि काम गर्ने बेलामा तिन थरी हुँदो रहेछ। एउटा व्यवसाय गर्ने मान्छे, त्यो चाहे व्यापारी होला, चाहे त्यो कुनै उद्योग व्यवसाय होला, चाहे त्यो विकास निर्माणका हिसाबले होला, चाहे त्यो हरेक क्षेत्रमा जुन खालको व्यवसायहरू छन्, व्यवसायीहरू, त्यसपछि सरकार र त्यसपछि जनता, यी तिन थरी मान्छे। जनताले पनि अधिकार मात्रै खोज्ने भने आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ र सरकारले पनि फलाना व्यवसायले गर्दा पो यस्तो हो भनेर भन्नु हुँदैन। किनभने कुनै पनि व्यवसाय चलाइरहेको ठाउँमा त्यहाँ नियमन गर्ने, त्यहाँ मोनिटरिङ गर्ने, त्यहाँ चाहिँ सुपरभिजन गर्ने उसलाई अधिकार दिएको छ, त्यो गर्नु पर्यो नि आफ्नो काम त। अनि त्यसपछि राजनीतिक मान्छेहरू किन परिवर्तन गर्नु पर्यो त त्यसो भए? आखिर हिजो पञ्चायतमा पनि प्रधानमन्त्री मन्त्री थिए, अनि हिजो अरू पार्टीका मन्त्रीहरू थिए, कम्युनिस्ट पार्टी नै किन चाहियो त भन्दाखेरि तपाईँले यो जम्मै कुराहरू जनताले रुचाएन नि त, जनताको आवश्यकता यिनले पुरा गरेनन् है भनेपछि जनताले नेतृत्व परिवर्तन गर्यो। र नेतृत्व परिवर्तन मात्रै गरेन कि जनताले के पनि गर्यो भने संविधान पनि नयाँ चाहियो होइन, संविधान पनि परिवर्तन गर्यो। त्यस मात्रै होइन, व्यवस्था पनि यो भएन भन्यो, अनि व्यवस्था पनि परिवर्तन गर्यो। के का लागि? त्यस कारणले गर्दाखेरि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, नेतृत्व परिवर्तन गऱ्यौँ, होइन, अब ऐन कानुन परिवर्तन गर्दैछौँ र हामी आफू परिवर्तन भएनौँ भने के अर्थ हो त्यसको? त्यस कारण मान्छे को सोचहरू परिवर्तन हुनुपर्छ। म तपाईँलाई अलिकति के भनौँ भने हाम्रो समितिले, विकास तथा प्रविधि समितिले अस्ति वार्षिक प्रतिवेदन बुझायो। त्यो वार्षिक प्रतिवेदन हामीले के भन्यौँ भने यो तिनटै पक्ष जिम्मेवार हुनुपर्छ। र अब यो वार्षिक प्रतिवेदन हामीले के भन्यौँ भने सबैभन्दा समस्या त्यहाँ मैले के देख्छु भने एउटा कागज तपाईँले चाहे त्यो व्यवसायले होस् चाहे कुनै पनि निकायले जनताले होस् एउटा उजुरी हाल्यो अथवा चाहिँ एउटा कुनै कामको लागि निवेदन दियो, त्यो कागज कति दिन टेबलमा बस्दा त्यो चाहिँ किनारा लाग्नुपर्ने हो। हिजो पनि त्यही थियो, आज पनि त्यही छ। जनताले अनुभूति हुने गरी तपाईँ मालमा जानुहोस्, त्यहाँ पैसा नतिरिकन नियमले मिलेको जति सबै काम आजै हुनुपर्छ अथवा चाहिँ कति दिनमा हुनुपर्छ त्यो जवाफ पाउनुपर्छ।
यो मूलत यो संविधान यो परिवर्तनका जुन जुन 7 साल, 46 साल, 62 63 सालको शान्तिपूर्ण आन्दोलन, त्यससँग जोडिएको सशस्त्र विद्रोह, यो परिवर्तनको नेतृत्वदायी दल हाम्रो पार्टी नेपाली कङ्ग्रेस हो। चाहे संविधान सभाबाट संविधान बनाउने कुरा होस्, चाहे निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्ने कुरा हो, यो सत्ता पक्षको अकर्मण्यता र अलोकप्रियता कारणले जनतामा निराशा पैदा हुनु, शासन प्रणालीका प्रति नै निराशा सिर्जना हुनु एउटा कारण हो। तर सरकारलाई जनताको प्रति जुन शासन प्रणालीका प्रति जनताको निराशा नआउने गरी संसदमा घचघच्याउनु पर्ने, सत्तालाई सही बाटोमा डोहोर्याउनका निम्ति हामीले संसदमा सकारात्मक मनोविज्ञानका साथ सरकारलाई घचघच्याइरहेका छौँ।
अब व्यवस्थामाथिका प्रश्नहरू छन् नि, यी प्रश्नहरू प्रश्नका लागि मात्रै हुन् कि यिनले प्रभाव पनि पार्ने खतरा छ?
होइन, यस्तो यसमा दुईटा कुरा छ। सरकार यही ढङ्गले जनताप्रति उत्तरदायी हुनुपर्ने भन्दा पनि व्यक्तिगत महत्वाकांक्षा, लोकतान्त्रिक मूल्य मान्यताको परिधिभित्र भन्दा पनि बाहिर गएर कर्म गर्ने जुन सरकारको जुन दम्भ छ, त्यो दम्भबाट लोकतान्त्रिक मूल्य मान्यताको परिधिभित्र रहेर सही बाटोबाट जनताप्रति उत्तरदायी शासन प्रणाली सञ्चालन गर्नेतर्फ सरकार उद्धत भयो भने यो शासन प्रणाली पनि जोगाउन सकिन्छ, भोलिका दिनमा र आजका दिनमा समृद्धिको बाटो पनि पहिल्याउन सकिन्छ। तर सरकार निरङ्कुश बन्दै गयो, सरकारले जनताप्रति उत्तरदायी हुने भन्दा पनि सरकारले जसरी आज जुन लोकतान्त्रिक मूल्य मान्यताहरू भत्काउँदै गइरहेको छ, जसरी उसको मनोविज्ञान अगाडि देखेको छ, लोकतान्त्रिक मूल्य मान्यता भन्दा पनि जनवादी केन्द्रको मूल्य मान्यता बाट हिँड्न खोजे जस्तो जस्तो हामीलाई आभास भइरहेको छ, त्यो कारणले जनता चाहिँ विकल्प खोज्ने अवस्था सिर्जना भयो भने हामीले जनतालाई साथमा लिएर शासन प्रणाली जोगाउनका निम्ति हाम्रो पार्टी, हाम्रो हिजोको इतिहासले नै त्यही बताउँछ। हामी सरकारलाई घचघच्याएर सही बाटोमा डोर्याउने हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारी वहन गर्छौँ हामी।
अब संसदीय व्यवस्थालाई समृद्ध बनाउने, सत्तापक्ष र प्रतिपक्ष भन्दा नि संसदभित्र सांसद हुन्छन्, सांसद भनेका चाहिँ जनप्रतिनिधि हुन् भनेर स्थापित गर्ने, अनि नागरिकले जनप्रतिनिधि भनेर चाहिँ हाम्रा प्रतिनिधि हुन् भनेर विश्वास गर्ने, ती चाहिँ ठगी खान गएका हुन्, कमाउन गएका हुन् भन्ने चाहिँ अवधारणा परिवर्तन गर्ने, यो परिस्थिति चाहिँ कसरी निर्माण होला?
होइन, यो परिस्थिति हामी जनप्रतिनिधिले नै निर्माण गर्ने हो। दोस्रो कुरा, जनप्रतिनिधिले कसरी निर्माण गर्ने हो भने जनताले जुन अपेक्षा अनुसार रोजगार, संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन र जनताको जनआन्दोलनको भावना अनुसार शासन प्रणाली सञ्चालन गऱ्यौँ भने जनताले सोचे अनुसार हामी जनप्रतिनिधिहरू नैतिकवान भयौँ, चरित्रवान भयौँ, जनताप्रति उत्तरदायी भयौँ, हाम्रा क्रियाकलापले जनता आशावादी भए। आज विदेशमा रहेका 60 लाख नेपाली युवाहरूलाई भोलि नेपालमा फर्काउन सकिन्छ 5 वर्षपछि, 10 वर्षपछि, त आजदेखि नै त्यो सङ्ख्या घट्दै गर्ने अवस्था सिर्जना भयो भने र मूल्य नियन्त्रण गर्न सक्यौँ भने र कर वृद्धि जनतामाथिको ढाड सिक्ने कर नियन्त्रण हामीले गर्न सक्यौँ भने समृद्धिका ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरूलाई समयमा हामीले जनताले विश्वास दिलाउने गरी सम्पन्न गर्न सक्यौँ भने जनताको निराशा जुन असरी जसरी पलाएको छ त्यो निराशालाई हामीले राइजिङ होइन, त्यसलाई फ्लोइङ बाटोमा त्यसलाई हामीले अवलम्बन गर्न सकिन्छ। त्यसपछि मात्रै जनताले आफूले चुनेका जनता के अरे जनप्रतिनिधिका प्रतिको आकर्षण र सम्मान बढ्छ। नत्र भने त्यो बढ्दै गयो भने त्यसले जनप्रतिनिधि मात्रै होइन, सिङ्गो शासन प्रणालीका प्रति निराशा छाउँछ। त्यो शासन प्रणालीका विरुद्धमा जनताहरूले विद्रोहको बाटो त त्यो सधैँभरि जुनसुकै देशमा होस्, हाम्रो देशमा मात्र होइन, जुनसुकै देशको शासन प्रणाली होस्, जनताको त्यो विद्रोहको बाटो खुला नै रहन्छ।
सत्तापक्ष र प्रतिपक्षका बीचमा समन्वय पनि सम्भव छ?
अब यो यसो हिजो गिरिजाप्रसाद कोइराला हाम्रो पार्टी 7 सालको परिवर्तन नेतृत्व बीपीले गर्नुभयो, उहाँले राजा र राजनीतिक दलहरूबिच समन्वय गर्नुभयो। 46 सालमा काङ्ग्रेसले वाम मोर्चा, राजा र राजनीतिक शक्तिहरूबिच समन्वय गर्यो।
र सशस्त्र युद्धमा हुमिएको 52 साल फागुन 1 गते हुमिएको माओवादी अहिले एउटै पार्टीमा छन्। प्रचण्ड लगायत एमाले लगायत सात राजनीतिक दलसँग र राजासँग हामीसँग रहेका सकारात्मक मनोविज्ञान राख्ने विदेशी शक्तिहरूसँग समन्वय गरेर गणतन्त्र स्थापना गर्ने, धर्मनिरपेक्षता, सङ्घीयता, तिनै तहको सरकार निर्माण गर्ने, चुनाव गराउने जिम्मेवारी हामीले वहन गऱ्यौँ। र जो जिम्मेवार राजनीतिक शक्ति हुन्छ उसले गर्नुपर्ने हो, त्यो गरिरहेको छैन। हामीले जिम्मेवार ढङ्गले संसदमा प्रस्तुत हुँदै गर्दा पनि सत्तामा रहेको राजनीतिक दलले काङ्ग्रेसलाई सत्तामा नभएको छटपटाहट हो भन्ने जुन मनोविज्ञान छ त्यो होइन। जनताप्रति शासन प्रणालीका प्रतिको नैराश्यता, जनतामा गएको शासन प्रणालीका प्रतिको निराशा जसरी छाएको छ त्यसलाई हामीले संसद मार्फत सरकारलाई घचघचाउने कुरा हो। त्यसैले सत्ता पक्षले नै संविधान कार्यान्वयन गरेर जनताको भावनालाई सम्बोधन गर्नका निम्ति राष्ट्रिय सहमति कायम गर्नुपर्ने, वार्ता गर्नुपर्ने, छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने। तपाईँलाई म भनौँ, मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक, मानव अधिकारसँग जोडिएको विधेयक, सुरक्षा परिषदसँग विधेयकको राष्ट्रिय सहमति कायम गर्नु, संविधानको भावनाको प्रतिकूल नहुने गरी, अनुकूल हुने गरी, जनआन्दोलनको भावना संविधानको भावना अनुसार गरी प्रतिपक्ष अन्य राजनीतिक दलहरूलाई पनि सँगै लिएर जानुपर्ने दायित्वमा जो हुन्छ त्यो शक्तिले गर्नुपर्ने हो। तर शासन प्रणालीकोमा नेतृत्वदायी भूमिका निर्वाह गरेका कारणले संसदको आकार सानो हुँदा पनि यो शासन प्रणाली जोगाउनका निम्ति फेरि पनि हाम्रो पार्टीको सदनदेखि सडकसम्म अन्य राजनीतिक दलहरूसँग, चाहे वामपन्थी हुन् चाहे दक्षिणपन्थी हुन्, सबैसँग समन्वय गर्न राष्ट्रिय सहमति कायम गर्नुपर्ने बेला आयो भने अहिले त्यो बेलासम्म देशको अवस्था पुगिसकेको छैन। काङ्ग्रेस पार्टी त्यो गर्छ र हाम्रा नेताहरू त्यसका निम्ति सक्षम छन्।